दर्शकबिन अचम्मै चमत्कार भयो, जहाँ चाहिँ दिशा पिसाब भएर प्यारालाइसिसले लागेर यसरी लम्पसार सुतेकी महिला अहिले ठमठमी हिँडेर हामीसँग बोल्ने भएकी छी। जहाँ मर्छु होला भन्ने बहिनी अहिले हेर्नुहोस् त आफै हिँडेर जहाँ चाहिँ आफैले चाहिँ यहाँनिर गरी खाएको देख्नु सक्नुहुनेछ। जहाँ चाहिँ गरिबीको चपेटामा परेकी यी महिला विगत चाहिँ दिशा पिसाब एकै ठाउँ भएर सुतिरहेकी र भोक भोकै भएका समाचार निकालेका थियौँ। दर्शकबिन लाइक सेयर गर्नुहोला। यी बहिनी दिशा र पिसा एकै ठाउँ लतपतेर मर्न आँटेको बहिनी एकदम गरिबी छ र गरिबीको चपेटामा परिसकेपछि यो घरमा अहिले अर्कोले नै दिएर बसिरहेको छ। यी हुन् कन्या केटी, जहाँ चाहिँ उहाँले जिन्दगीमा धेरै सङ्घर्ष गर्यो, एक्लोपन भएर अहिले मात्र 29 वर्ष पुगेछिन्। मर्छु भनेर उहाँ माइमारेको छिन्, तर शिव शक्ति बाबाले उहाँलाई निको पारिसकेपछि अचम्म र चमत्कार भयो। र यो घर पनि अरूले दिएको हो, यहाँनिर चाहिँ एकछिन बस्नु भनेर दया माया दिएको हो। उहाँलाई सहयोगको धेरै खाँचो छ। दर्शकबिन कुन देशदेखि हेर्दै हुनुहुन्छ उहाँलाई साथ सहयोग सेयर गर्नुहोला। सुँगुरको चारो दिन्छन् र अर्काकै घरमा काम गर्छन् र अर्काकै घरमा बस्छन्। उहाँ विवाह पनि गर्नुभएको छैन गरिबीको कारणले। दर्शकबिन यस्तो चेलीलाई साथ सहयोग दिनुहोला, जहाँ चाहिँ कसरी निको भयो, कसरी उसको विगतको कुराहरू आज हामी पहिला 2 वर्षको कुरा र आज फेरि 2 वर्षपछि हामी कुराकानी गर्छौँ। 2 वर्षपछि यस्तो थियो, अहिले त टिकटक बनाएर रमाइलो हाँसिलो र बन्ने भएको छ। हेर्नुहोस्।
तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो।
अहिले त्यो पहिला तपाईँको हातखुट्टा नचल्दा पुरै दुख्थ्यो है?
दुख्दैन थियो मेरो, केही हुँदैन थियो, एकदम पुरा त्यो एकै ठाउँ बसेको जस्तो क्या, जामेको जस्तो, बाँधेको जस्तो हुने।
ए दुख्दैन थियो? अहिले केही हुँदैन?
अहिले त्यस्तो हुँदैन।
अलिअलि त्यो केही हुन्छ?
होइन, यस्तो हुन्छ, अब रातभरि सुतेर उठ्दा चाहिँ बिहान अलिकति गाह्रो हुन्छ हिँड्नुको लागि। हिँडिसकेपछि अब हिँड्नुपर्छ भन्ने थाहा हुन्छ नि त, अनि हिँडेपछि अलिकति हिँड्दै गइसकेपछि फेरि हुन्छ आफै।
आफै हुन्छ।
हजुर, केही गर्नु पर्दैन,
के अहिले केही गर्नु पर्दैन है? त्यो हिँड्दाखेरि केही अलिक केही जाम भएको जस्तो अथवा त्यो केही भएको जस्तो हुन्छ?
हुँदैन। त्यो अलिक यस्तो चाहिँ कमजोरी भएको जस्तो हुन्छ, लुलो। अब दह्रो टेकेर भारी कामहरू होइन, भारी बोकेर हिँड्नु चाहिँ सकिँदैन।
अँ।
अब घर सानासिनी धन्दा सन्दा खानासाना होइन, त्यति चाहिँ गर्छु।
अँ अँ अँ।
भुल्न सकिन मैले तिमीले बाटो फेर्यो अरे, अर्कैलाई हेर्यो अरे, तिमीले बाटो फेर्यो अरे, अर्कैलाई हेर्यो अरे। केही क्षणको खुसी बनी आयो जीवनमा, हो केही क्षणको खुसी बनी आयो जीवनमा, बिना शङ्का सजाएथे तिमीलाई यो मनमा, तर टुट्यो खुसी आज आँसुमै डुबायो, तिम्रो हाँसो खुसीमा रोइ हिँड्ने बनायो।
तपाईँको आफ्नो घर छैन, केही छैन होइन?
हजुर
जन्म दर्ता त छ?
हजुर छ, नागरिकता चाहिँ छैन।
नागरिकता? ए नागरिकता चाहिँ छैन है। उहाँले भनिहाल्नुभयो, उहाँलाई जसले सहयोग गर्नुभयो त्यति बेला सम्पूर्णमा धेरैभन्दा धेरै धन्यवाद छ। र अब
हे माया मर्छौ कि बैना पिरतीमा, हे माया मर्छौ कि बैना, हेर्ने भए लिएर आऊ ऐना।
उहाँ चाहिँ दिसा पिसाब एकै ठाउँ एउटै ओछ्यानमा, अनि आफू हिँड्न पनि नसक्ने अवस्थाको हुनुहुन्थ्यो। अनि हामीले उहाँलाई उपचार गर्न लिएर जाँदै गरेको दृश्य देख्दाखेरि त्यो राम्रोसँग हेर्नु होला त्यो फुटेज, त्यो दृश्य देख्दाखेरि कहाली लाग्दो छ। जो कोहीको पनि आँखा रसाउँछ। उहाँको हातखुट्टा चल्दैन थियो, अनि अटोमा बसाउँदा पनि यति अप्ठ्यारो गरी बोकेर बसायौँ, जता बोक्दा पनि आइया र आत्था मात्रै गर्ने मान्छे अहिले सर्लक्क उठेर हिँड्ने भएकी छिन्। अनि अहिले त जुरुक्क उठेर हिँड्नु सक्नुहुने भएछ, मुसु मुसु पनि हाँस्नु हुनुहुन्छ।
हजुर,
अहिले यहाँ कोसँग बसिराख्नु भएको छ?
यहाँ त अहिले दिदीसँग बस्थेँ, दिदी अहिले यहाँ हुनुहुन्न हाल, अहिले काठमाडौँ जानुभएको छ।
कहाँ जानुभयो?
अहिले चाहिँ म यहाँ एक्लै बस्छु।
दिदी चाहिँ आफ्नै कि?
होइन, पहिले चिनजान भएको दिदी हो, उहाँ राई हुनुहुन्छ।
ए चिनजान।
अनि दिदीले यहाँ आएपछि म होइन बस, राम्रो हो होइन, भोलि तिम्रो लागि राम्रो हुन्छ भनेर भन्नुभयो, साथ सपोर्ट दिनुभयो। मलाई सबैभन्दा ठुलो बाँस र गाँस दिनु नै ठुलो भयो धर्म मेरो लागि होइन। भगवान् मान्छेले खोज्छ सात जुनीसम्म भन्छ नि, तर खोज्नु पर्दैन रहेछ, किनभने एउटा मानवता भइसकेपछि होइन, मानवताको एउटा व्यवहार गरिसकेपछि होइन पाइँदो रहेछ। दिदीले मलाई
तपाईँको मुख पनि अहिले त सिधा भएछ नि, त्यतिखेर त मुख पनि यता बाङ्गी गएको थियो, अनि के अरे हातहरू पनि नचल्ने। यसो यसो गर्नु त ए अहिले त सबै हुँदो रहेछ है।
हुन्छ अन्त
कहाँ पहिला त कि खुट्टा यसो गर्नु त खुट्टा
यहाँ आउँदा पनि म लठी हुन्छ, अब हिँडेपछि के खुट्टा गरिराख्नु।
त्यो के अरे ए कामहरू पनि गरिराख्नु भएको छ अहिले। त्यस तपाईँ यति राम्रो रिकभर हुन्छ भन्ने चाहिँ हामीले सोचेको थिएनौँ। यसो लौरो सौरो टेकेर टोइलेट बाथरुमसम्म चाहिँ गर्न सक्छिन् होला जस्तो चाहिँ लाग्थ्यो।
मलाई पनि लागेको थिएन म यस्तो हुन्छु होला भनेर त होइन, तर अब के भयो भने अब समय र परिस्थितिले त्यस्तै गरायो होइन, पीडा पनि भयो, तर आफूले आफूलाई स्ट्रङ बनाउनु पर्ने रहेछ होइन।
अब
आफन्तको हेला भयो, त्यसलाई भोलि देखाउँछु मैले भनेर पनि होइन, आफै आफै पनि मनमा बढेर आयो मलाई होइन, गर्छु भनेर। यहाँ आउँदासम्म म लट्ठी टेकेर हिँड्थेँ, यहाँ दिदीहरूले देखिराख्नु भएको थियो होइन।
जस्तो नि तपाईँ
त्यस पछाडि अब दिदीले पनि मलाई हौसला साथ दिनुभयो होइन, सधैँभरि यसरी गरेर हुँदैन, अब लट्ठीको सहारा बिना हिँड्नुपर्छ भनेर साथ दिनुभयो। त्यस पछाडि मैले यहीँ आएर पनि त्यो लट्ठी छोडिदिएको हो। यहाँ आउँदासम्म मैले लट्ठी टेकेरै आएको हो।
ए लट्ठी फाल्नुभयो, कति वर्ष पुग्नुभयो अहिले?
अहिले म 52 साले, अब
52 सालले भन्दा भर्खरकै नि, 28-29 वर्ष।
त्यतिकै ओछ्यानमा लडिराख्दा त होइन, एउटा बिमारले पनि मार नखाइ त निको हुँदैन होइन। त्यही भएर पनि हो माथि अब तपाईँहरूले लिएर आउनुभयो मलाई होइन। त्यही अब मालिस सालिस 2-4 दिन त अब भाउजूले पनि गरिदिनु भयो, त्यस पछाडि झर्को मान्नुभयो, आफै पनि सकि नसकी गर्थेँ होइन। त्यहाँदेखि अनि अब त्यस्तै हो, अब रात दिन अब नराम्रो हुँदै गयो त्यहाँदेखि होइन, तँलाई सधैँभरि यस्तो गर्नुपर्ने उस्तो गर्नुपर्ने भन्ने खालको प्रश्नहरू आयो होइन। त्यहाँदेखि आफै गर्छु भन्ने मेरो मनमा भयो, घिस्रिँदै भए पनि टोइलेटहरू जानु थालेँ होइन।
बिरामी भएको बेलामा
त्यहाँदेखि मालिस पनि बिहान बेलुका आफै गर्नु थालेँ होइन। अनि गर्दै गएँ, जब लट्ठीको सहारामा हिँड्नु थालेँ, अनि अब नहिँड्दा पनि अब हिँडिनास् भनेर अब कुटपिट गऱ्यो मेरो दाजु। अब
बिरामी मान्छेलाई किन कुटपिट गर्नु अनि?
भाउजूले त गर्नु भएन, पापै लाग्छ किनभने होइन, मेरो दाजुले त्यस्तो व्यवहार गर्नुभयो होइन। अनि त्यस पछाडि भाउजूले त कति अब यस्तो छ नगर भन्नुहुन्थ्यो होइन, र पनि दाजु अब त्यस्तै हो, अब बुद्धि नै उसको त्यस्तै भनौँ न, अब त्यस्तै आयो होला त्यो बेला गऱ्यो होइन। त्यही भएर अनि बरु म बस्दिनँ यहाँ भन्दाखेरि जा लु कहाँ जान्छस् भन्नुभयो। त्यस पछाडि अनि म जाने ठाउँ त कहीँ थिएन, यहाँ माथि एकजना राई दाजु भन्ने हुनुहुन्छ, बबिता नामको बहिनी पहिलेदेखि चिनेको, उसकोमा आएर एक रात बसेँ। त्यसको भोलिपल्ट यहाँ आएर दिदीकोमा बसेँ होइन। दिदीले पनि बस अब राम्रो हुन्छ यताउता गर्नुभयो, त्यहाँदेखि त्यत्तिकै यहाँ बस्नु थालेँ।
बसेको बसै भयो।
दिदीले नै साथ दिनुभयो, गाँस दिनुभयो।
जस्तो अब बिरामी भएको बेलामा
न त उस्तै मान्छेले राख्दैन थियो नि, यस्तो मान्छेलाई कसरी राख्थ्यो होइन। म आफै सम्झिन्छु, न त एकै ठाउँ गुमुत भएको लट्ठी टेकेको मान्छेलाई कसैले साथ त दिँदैन नि त, जस्तो सुकै आफन्तले त नदिएको अरूले कहाँ दिन्छ त होइन। र पनि म चाहिँ दिदीलाई भगवानै सम्झिन्छु, किनभने दिदीले मलाई
त्यो तपाईँलाई रुङ्नको लागि त्यो तपाईँ बिरामी हुनुहुन्थ्यो, त्यहाँ लिएर गयौँ होइन हाम्रो के अरे शिव शक्ति बाबाकोमा।
हजुर हजुर हजुर
त्यतिखेर रुङ्दा पनि तपाईँहरूको कस्तो अलिकति अन्कन भयो क्या तपाईँहरूको?
भयो त्यहाँनिर। अब चल्दैन थियो, अब दिदीको छोरी र अब यस भनौँ न मेरो भाउजू होइन, उनीहरू दुईजना अब त्यही हो, एकअर्कामा अब मैले यति दिन बसेँ त यति दिन बस भन्ने खालको कुरामा उनीहरू डिस्कस पऱ्यो।
तपाईँ त अब हातखुट्टा चल्दैन थियो त्यतिखेर।
त्यतिखेर नि मैले भनेँ होइन, कोही नबस एक्लै म बस्छु होइन भनेर पनि भनेँ होइन। अनि बाबाले पछाडि कराउनु भयो, यस्तो बिमारी छ छोडेर कहाँ जान्छौ, बस्नुपर्छ एकजना भनेपछि मेरो दिदीको छोरी चाहिँ बस्नुभयो।
ठिकै छ, अब उहाँहरूले त्यतिखेर बस्नुभयो।
त्यसमा नि धन्यवादै छ। तर यसरी चाहिँ एउटा मरिसकेको मान्छे बाँच्छ, यो यसरी चाहिँ पूर्ण रूपमा रिकभर हुन्छ भन्ने चाहिँ सोचेको थिइनँ मैले।
मलाई त यहाँ कसैले भनेको थिएन बाँच्छ भनेर, पर म बसेकै अब माइती गाउँमै होइन पनि कसैले भनेको थिएन बाँच्छ भनेर, मर्छै भन्थ्यो।
अब मर्छै भन्थ्यो है, अवस्थै त्यस्तो थियो अनि।
सबैले मर्छ भनेर स्याउ सुन्तलाहरू सिरानी सिरानीमा लिएर राखिदिन्थ्यो मर्छ भनेर।
होइन, अब अहिले ल्याइदिएको त खानुहुन्थ्यो होला होइन?
अब त्यति बेला त खानु पनि मन नलाग्ने, सुतेको सुतेकै जे खाए पनि अब बमिटै भइहाल्ने, केही खानु। हजुर
कहाँ मुखै यस्तो बाङ्गो भइसकेको थियो कहाँ।
बोल्नु नि अब त्यति सक्दिनँ थिएँ, बोल्नु सक्नु त थिएँ, अब बोल्नु मन लाग्दैन थियो, किनभने आफ्नो व्यथाले गरेर अब कोहीसँग बोल्नु।
त्यतिखेर म आएँ नि होइन, त्यतिखेर चाहिँ कस्तो फिल भयो त्यो?
त्यतिखेर त खुसी लागेको थियो।
पहिलो दिनमा आएको थिएँ नि।
जे भए पनि यस्तो लागेको थियो भगवानै भेटेँ जस्तो लागेको थियो। अब जे भने बाबाकोमा लान्छौँ भनेर हजुरहरू आउनुभयो, लिएर जानुभयो। त्यहाँदेखि चाहिँ बाँच्छु होला भन्ने आश भयो। त्यहाँदेखि फेरि यता लिएर घरमा राखिसकेपछि अब होइन हजुरहरूले फेरि हामी आउँछौँ भनेपछि मेरो चाहिँ मनमा त्यही मात्र कुरा भइराख्ने, आउँछु त भन्नुभएको छ, एउटा सहयोग मान्छेहरू हो होइन, आउनुहुन्छ भनेर म चाहिँ त्यतिकै मन आफू दर गर्दै बस्थेँ।
पक्कै पनि। र उहाँलाई सहयोग गर्ने नाम लिस्ट त छैन, तर मलाई अलिकति याद छ, हाम्रो सरिता वानेम हङकङमा हुनुहुन्छ दिदी, उहाँले सधैँ सहयोग गर्नुहुन्छ। अनि अमेरिकामा हुनुहुन्छ इन्द्रकुमारी गुरुङ, उहाँ भयो, उहाँहरूले नै तपाईँलाई सुरुमा सहयोग पठाउनु भएको थियो होइन, यस्तो यस्तो छ है दिदी भनेपछि अनि उहाँहरूले लु भाइ तुरुन्तै लानु, के कति खर्च लाग्छ हामी गर्छौँ भन्नुभएको थियो है।
हजुर।
तपाईँको जिन्दगी त अब डल्लै छ हेर्नु बहिनी, बिहे गर्ने मन त छैन?
अब बिहे भनेको कुरा त भाग्यमा लेखेर आउने कुरा हो नि, अब त्यो गर्छु जबरजस्ती भनेर हुँदैन होइन। अब मेरो त्यस्तै भाग्यमा लेखेको छ, जुरेको छ भने त अब होला नि त।
के अरे
गर्दिनँ भन्ने पनि अहिले हुँदैन, गर्छु भन्ने नि हुँदैन।
अहिले त मजाले फटाटटट बोल्न सक्नुहुने भएछ। त्यतिखेर त हो म त फेरि यस्तो क्या, त्यहाँ अब तपाईँ दिसा पिसाब एकै ठाउँ थियो, त्यो बिस त्यो के झिँगै झिँगा है, त्यस याद आउँदैन तपाईँलाई त्यतिखेर? आम्मामा कस्तो गनाउँथ्यो है।
आउँछ, सबै याद आउँछ नि, त्यो दिनहरू सबै याद आउँछ। आएर पनि के गर्नु, अब त्यो बितेर गएको कुराहरू हो, मेरो जिन्दगीमा यस्तो घट्यो भनेर सम्झिन्छु होइन। सम्झेर पनि के गर्नु, अब यस्तै रहेछ जिन्दगी भनेर।
कति महिना पो तपाईँ त्यसरी ढलेर बस्नुभयो?
म लगभग 7-8 महिनै त्यस्तो भयो।
8 महिनै बस्नुभयो है।
हजुर, एकै ठाउँमा।
त्यति बेला चाहिँ के अरे थाहा भयो होला नि त, अब परेको बेला आफ्नै मान्छेहरू पनि कहाँ होइन,
थाहा भयो। परेको बेलामा आफ्नै मान्छे पनि पराई हुँदो रहेछ होइन, बरु पराईले साथ दिँदो रहेछ आफ्नोले भन्दा त भन्ने पनि थाहा भयो।
त्यो पनि थाहा भयो।
थाहा भयो। पैसाको लागि मात्रै आफन्त रहेछ भन्ने कुरा पनि थाहा भयो।
थाहा भयो है।
किनभने त्यो बेला पैसा आउँदा त अब सबैको प्यारो भयो नि त आफन्तको लागि पनि होइन। अब योसँग पैसा छ भनेर अब मेरै फुपूहरू आउनुहुन्थ्यो दिनको दिन होइन, तँलाई यसरी पैसा दियो अरे, मिडियाले उसरी दियो अरे भनेर आउनुहुन्थ्यो होइन। अनि अब जब पैसा अब सकिँदै गयो भनेपछि अब त्यो फुपूहरूले पनि खोजी निन्दा गर्नु छोड्नुभयो।
मगरलाई त धेरैभन्दा धेरै धन्यवाद पनि दिन्छु होइन।
उहाँलाई त धेरैभन्दा धेरै धन्यवादै दिन चाहन्छु, किनभने उहाँले हजुरहरूलाई खबर गरेर त न त यस्तो भएँ म होइन, हजुरहरू आउनुभयो, सहयोग गर्नुभयो, न त उहाँले खबर नगरेको भए त मेरो फ्यामिलीमा कसले गरिदिन्थ्यो होला त।
होइन, अब सधैँभरि आउन पनि त भ्याउनु सक्नु भएन होला होइन उहाँको फुपू। त्यो कलसल पेल्ने पानी सानी गर्ने त हुन्छ है।
आफै गर्छु नि त, योभन्दा ऊ त्यो ठुलो बाल्टीमा त पानी बोकेर लान्छु अहिले त।
धेरै ठुलो धेरै गरौँ भारी त कसले बोक्न सक्छ, हामी बोक्न सक्दैनौँ होला।
अब आफ्नो शरीरभन्दा ठुलो त कसले बोक्न सक्छ र, र पनि आफ्नो बलले भ्याउँदो र त्यो त गरिन्छ।
तपाईँले बिहे गर्नुभयो कि भएन पो?
गरेको।
ए गर्नुभएको थियो। अनि श्रीमान्ती?
हजुर। अब श्रीमान त्यतिकै हराएर जानुभयो।
ए नानीहरू थियो कि थिएन?
छैन।
ए यो भिडियो देखेर कसैले चाहिँ अब बहिनीसँग म बिहे गर्छु भनेर कसैले कन्ट्याक्ट गर्यो भने पनि के होला त्यतिखेर होइन, कुरा गर्दा त भयो नि त होइन।
हजुर।
अब किनभने जिन्दगी त अब डल्लै छ नि त तपाईँको।
म पनि त्यही भन्छु, अब जति अगाडि दुःख पीडा जति आउनु आयो मेरो जिन्दगीमा, अब त्यस्तो नआओस्, किनभने कसैले साथ नदिए पनि आफ्नो शरीर हो होइन, एक्लै गरेर एउटा जसको जे भने गरेर खान पाऊँ त्यही भन्छु क्या। अरूलाई दुःख पीडा पनि नहोस् र आफूले भोग्नु पनि नपरोस्।
अहिले चाहिँ एक्लै बसिराख्नु भएको छ?
अहिले त यहाँ एक्लै छु भनौँ न,
एक्लै हुनुहुन्छ है। अनि खानाहरू चाहिँ,
बनाएर आफै खान्छु।
अनि त्यो सामान चाहिँ कसले ल्याइदिन्छ?
सामान यता दिदीले नै गर्नुभएको, दिदीकै घर हो।
ए दिदीले गर्नुभएको छ? दिदीकै घर हो कि यो? ए अहिले दिदी काठमाडौँ जानुभएको छ?
हजुर।
ए दिदी चाहिँ के गर्नुहुन्छ?
दिदी के गर्नुहुन्न, उहाँको कामले जानुभएको।
ए ए
भन्दै हुनुहुन्थ्यो, आउनुभयो भने मसँग नि कन्ट्याक्ट गराउनु एकचोटि भन्दै हुनुहुन्थ्यो। मै दुखियाको जिन्दगीलाई रोएरै जान्छ कि, पराईले बरु हँसाउँछ मलाई, आफ्नैले रुवायो, खुसीको बस्ती नै उठायो। केही दिनदेखि नजति भवानी देख्दिन सपनी।
आफ्नै गीत हो कि क्या हो?
होइन होइन
आफ्नै आफ्नै जीवनमा मेल खाने आफै।
हो, मैले रचेको भन्दा पनि म चाहिँ एक दिन बसिराखेको थिएँ, मेरो दिदीको छोरीकोमा चाहिँ यो गाना रहेछ, अनि उहाँले चाहिँ बजाइराखेको थियो, अनि मैले चाहिँ सुनेको, एकचोटि मात्रै सुनेको।
ओछ्यानमै दिसा पिसाब एकै ठाउँ, खाना पनि खाँदैन थियो। अब अहिले यस्तो हट्टकट्ट मस्त होइन?
हजुर।
अनि तपाईँलाई याद छ हामीले त्यो अटोमा बोकेर लगेको?
अँ याद छ।
त्यतिखेर चाहिँ आमामा आइया गर्थ्यो खुट्टाहरू।
अब जतै छुए पनि दुख्ने, अनि आइया त भन्नै पर्ने, शुद्ध शुद्ध गरेर उठेको।